मिनासान कोनिचिवा, नमस्ते। जापानी भाषा नेपालीमा छिटो र सजिलोसँग सिक्नको लागि हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। Welcome to our channel Japanese Lesson. यदि तपाईलाई हाम्रो भिडियोहरूले जापानी भाषा सिक्न सहयोग गरेको जस्तो लागेको छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। त्यसले यहाँहरूलाई पछि आउने भिडियोको बारेमा नोटिफाइड गर्नेछ र भिडियो मन परेको छ भने कृपया लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद।
यो भिडियोमा जापानी भाषामा प्रयोग हुने समय सम्बन्धी सम्पूर्ण शब्दहरू र तिनीहरूलाई प्रयोग गर्ने तरिकाको बारेमा प्रष्टसँग सिक्नेछौँ। सबैभन्दा पहिला समयलाई के भनिन्छ? समयलाई जिखान भनिन्छ र जिखाङले चाहिँ घण्टा पनि बताउँछ। र पहिलो कुरा 1 बजे, 2 बजे, 12 बजेसम्म कसरी भन्ने त्यो हेरौँ। 1 बजे इचिजी, 2 बजे निजी, 3 बजे सान्जी, 4 बजे योजी, 5 बजे गोजी, 6 बजे रोकुजी, 7 बजे सिचिजी, 8 बजे हाचिजी, 9 बजे कुजी, 10 बजे ज्युजी, 11 बजे जिउ इचिजी, 12 बजे जिउ निजी। यसमा अगाडि 1 2 3 4 12 सम्म भनेर पछाडि जी राख्ने मात्रै हो, एकदम सजिलो छ। तर याद गर्नुपर्ने चाहिँ 4, 7 र 9। 4मा यन भनेको 4 हो र यसमा न साइलेन्ट गरेर योजी मात्र भन्नुपर्ने हुन्छ, त्यो याद गर्नु। 4 बजेलाई योजी, त्यस्तै गरी 7 बजेलाई नानाजी भन्न मिलेन, सिच्चीजी भन्नुपर्ने हुन्छ भने 9लाई पनि क्युजी नभनिकन कुजी भनिन्छ। अब मिनेट भन्ने तरिका सिकौँ। मिनेटलाई पुन अथवा फुन भनिन्छ, कतै पुन कतै फुन हुन्छ। 1 मिनेट इप्पुन, 2 मिनेट निफुन, 3 मिनेट सानपुन, 4 मिनेट योनपुन, 5 मिनेट गोफुन, 6 मिनेट रोप्पुन, 7 मिनेट नानाफुन, 8 मिनेट हाप्पुन, 9 मिनेट क्युफुन, 10 मिनेट जुप्पुन। र योभन्दा माथि 11, 12, 13, 14 सबै 25 मिनेट, 35 मिनेट सबै चाहिँ नम्बर भनेर पछाडि पुन अथवा फुन यही अनुसारले लगाउँदै जाने हो। र कति मिनेट भनेर प्रश्न गर्नको लागि प्रश्न शब्द चाहिँ नानपुन हुन्छ। नानपुन भनेको कति मिनेट। अब यसरी बजे र मिनेट दुईटै हामीले राम्रोसँग जानिसकेपछि त्यसलाई चाहिँ वाक्यमा प्रयोग गरेर सजिलोसँग बोलीचालीको भाषामा प्रयोग गर्न सकिन्छ। जस्तो यहाँ हेर्नुहोस् त, नम्बर 1 मा इमा नान्जी देशका, इमा नान्जी देशका भनेको अहिले कति बज्यो भनेको हो। इमा भनेको अहिले, नान्जी कति बजे, देशका चाहिँ प्रश्न भइहाल्यो हो भनेर क्वेसन गरेको पछाडि का आएपछि। अब यसमा चाहिँ हामीले चारवटा उत्तरहरू चार किसिमबाट दिन सक्छौँ। यहाँ हेर्नुहोस् न, सबैभन्दा माथिल्लोमा इमा योजी देश, इमा योजी देश भनेको अहिले 4 बज्यो। त्यसपछि दोस्रोमा योजी हान देश, हान भनेको आधा हो, 4:30 भयो। त्यस्तै गरी अर्कोमा योजी जिउगोफुन देश, योजी जिउगोफुन देश, जिउगो भनेको 15 भयो, फुन मिनेट 15 मिनेट, 4 बजेर 15 मिनेट गयो अथवा 4:15 भयो भनेको हो। त्यसपछि अन्तिममा सबैभन्दा तल योजी जिउगोफुन भनिकन फेरि माए देश भनेको छ। त्यो माए भनेको चाहिँ 15 मिनेट बाँकी छ अथवा पौने भनेको हो, त्यो 3:45 भयो भनेको हो।
नम्बर 2 मा हेर्नुहोस् त, गाक्को मादे बासुदे ननपुन खाकारिमासका, गाक्को मादे बासुदे ननपुन खाकारिमासका भनेको स्कुलसम्म बसबाट कति मिनेट लाग्छ भनेको हो। यो नानपुङलाई यसरी प्रयोग गर्न सकिन्छ। खाकारिमासका भनेको लाग्नु, समय लाग्नुलाई खाकारिमासका भनेर प्रश्न गर्न सकिन्छ। उत्तरमा जिउगोफुन खाकारिमास भनेको 15 मिनेट लाग्छ।
अब घन्टा भन्दाखेरि कसरी भन्ने, जी पछाडि लगाउँदाखेरि बजे हुन्छ, तर जीको ठाउँमा चाहिँ जिखान, जिखान लगायो भने चाहिँ घन्टा हुन्छ। जस्तो 1 घन्टा इची जिखाङ, 2 घन्टा नि जिखाङ, 3 घन्टा सान जिखाङ, 4 घन्टा यो जिखाङ, 5 घन्टा गो जिखाङ, 6 घन्टा रोक जिखाङ, 7 घन्टा सिची जिखाङ, 8 घन्टा हाची जिखाङ, 9 घन्टा कु जिखाङ, 10 घन्टा जिउ जिखाङ। र कति घन्टा भनेर प्रश्न गर्नलाई चाहिँ नान जिखाङ भनिन्छ। र 10 भन्दा माथि नम्बर राख्दै पछाडि जिखान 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 राखेर त्योभन्दा बढी छ भने त्यसरी नै भन्न सकिन्छ। यसरी जिखान पछाडि नम्बरको पछाडि जिखान जोड्यो भने यति घन्टा त्यति घन्टा भन्ने हामीलाई बुझाउँछ। अब यसपछि हामी लागौँ बारहरूतर्फ। 7वटा बारहरूलाई चाहिँ निचियोबी आइतबार, गेचुयोबी सोमबार, खायोबी मङ्गलबार, सुइयोबी बुधबार, मोकुयोबी बिहिबार, किनयोबी शुक्रबार, र दोयोबी भनेको शनिबार। यो भयो सातवटा बारहरू। यसलाई चाहिँ प्रश्न गरेर के बार अथवा कुन बार भन्नु पर्दाखेरि चाहिँ नानयोबी अथवा नानीयोबी दुईटै प्रयोग गर्न सकिन्छ। नानयोबी अथवा नानीयोबी, यसरी प्रश्न चाहिँ गर्न सकिन्छ। र अब यो बारहरूलाई चाहिँ कसरी बोलिन्छ त्यसलाई हेरौँ। अब यसलाई प्रयोग गर्नको लागि हामीलाई हिजो, अस्ति, आज, भोलि, पर्सि पनि चाहिने हुन्छ। यसको लागि अस्ति ओतोतोइ, हिजो किनौ, आज क्यो, भोलि आसिता, पर्सि आसाते, नि पर्सि सी आसाते। अब हामीले शब्दको अर्थ यति जानिसकेपछि चाहिँ यसलाई हामी वाक्यमा प्रयोग गर्न सक्छौँ सजिलोसँग। अस्ति र हिजो चाहिँ पास्ट टेन्समा हुन्छ र आज, भोलि, पर्सि, निपर्सि चाहिँ प्रेजेन्ट टेन्समा प्रयोग गर्न सकिन्छ। जस्तो नम्बर 1 मा हेर्नुहोस्, क्यौ वा नानीयोबी देसका, क्यौ वा नानीयोबी देसका भनेको आज के बार हो। अब बार अनुसार नम्बर 2 मा उत्तर क्यौ वा किनयोबी देस, आज शुक्रबार हो। यसलाई नै अरू बारहरू राखेर पनि भन्न सकिन्छ। क्यौ वा मकुयोबी देस, क्यौ वा खायोबी देस, कुनै पनि बार राखेर यसरी उत्तर दिन सकिन्छ। त्यस्तै गरी आसिता वा नानीयोबी देसका, भोलि के बार हो, आसिता वा दोयोबी देस, भोलि शनिबार हो। यसरी यसलाई प्रयोग गरिन्छ। अब अर्को सिक्दैछौँ हामी हप्ता। हप्तालाई स्युखान भनिन्छ। एक हप्ता भन्दा इस्युखान, दुई हप्ता निस्युखान, तीन हप्ता सान स्युखान, चार हप्ता यन स्युखान, पाँच हप्ता गो स्युखान, छ हप्ता रोक स्युखान, सात हप्ता नाना स्युखान, आठ हप्ता हास स्युखान, नौ हप्ता क्यु स्युखान, 10 हप्ता ज्यू स्युखान। र यो भन्दा अगाडि 11, 12, 13 नम्बरमा पछाडि स्युखान जोडिन्छ। र प्रश्न गर्दाखेरि प्रश्न शब्द नान स्युखान कति हप्ता। अब यसमा हामीले गएको हप्ता भन्दाखेरि सेन्स्यु प्रयोग गर्छौँ, यो हप्ता कोन्स्यु प्रयोग गर्छौँ र आउने हप्ता भन्दाखेरि राइस्युको प्रयोग हुन्छ। यसलाई नै मिलाएर हामी वाक्य बनाउँछौँ। कोन्स्यु वा यासुमी देश, यो हप्ता छुट्टी छ, यसरी भन्न सकिन्छ। अब लागौँ महिनातर्फ। महिना भन्दाखेरि गाचु, गेचु र चुकी भनेर तीनवटा शब्दहरूलाई फरक फरक सिचुएसनमा प्रयोग गरिन्छ। जापानी भाषामा अङ्ग्रेजी क्यालेन्डर नै प्रयोग गरिन्छ। अङ्ग्रेजीमा जस्तै जनवरीदेखि डिसेम्बरसम्मको 12वटा महिनाहरू यसमा पनि हुन्छ। र महिना भन्नलाई नम्बर 1 2 3 4 12 सम्म जानेपछि त्यसको पछाडि गाचु जोड्दा हुन्छ। जस्तो कि जनवरी इचिगाचु, फेब्रुअरी निगाचु, मार्च साङ्गाचु, एप्रिल सिगाचु, मे गोगाचु, जुन रोकुगाचु, जुलाई सिचिगाचु, अगस्त हाचिगाचु, सेप्टेम्बर कुगाचु, अक्टोबर ज्युगाचु, नोभेम्बर ज्यु इचिगाचु, डिसेम्बर ज्यु निगाचु। यसरी 12वटा महिना भनिन्छ पछाडि गाचु राखिकन नम्बरको पछाडि। र कुन महिना अथवा के महिना भन्दा चाहिँ प्रश्न गर्दा चाहिँ प्रश्न शब्द नानगाचुलाई प्रयोग गरिन्छ। अब यसलाई प्रयोग गर्नको लागि गएको महिना भन्नु पर्दाखेरि सेङ्गेचु भनिन्छ, यो महिना भन्दा कोङ्गेचु र आउने महिना भन्दा चाहिँ राइगेचुको प्रयोग गरिन्छ। अब यो इक्जाम्पल सेन्टेन्सहरूमा हेर्नुहोस् त, कोङ्गेचु वा नानगाचु देसका भनेको यो महिना के महिना हो अथवा कुन महिना हो। कोङ्गेचु वा नानगाचु देसका। अब उत्तरमा कोङ्गेचु वा गोगाचु देस भनेको यो महिना मे हो अथवा मे महिना हो, यसरी यसलाई प्रयोग गर्न सकिन्छ। यस्तै गरी राइगेचु पनि भन्न सकिन्छ। राइगेचु वा नाङ्गाचु देसका, राइगेचु वा रोकुगाचु देस, आउने महिना जुन हो। र गएको महिना भन्दा चाहिँ पास्ट टेन्स देसिताका भनेर प्रयोग गर्नुपर्ने हुन्छ। सेङ्गेचु वा नाङ्गाचु देसिताका, सेङ्गेचु वा सिगाचु देसिता। गएको महिना कुन महिना थियो? गएको महिना एप्रिल थियो। अब महिनालाई एक महिना दुई महिना भनेर कसरी गन्ने? जनवरी फेब्रुअरी भन्दाखेरि पछाडि गाचु राखिन्छ भने एक महिना दुई महिना भन्दाखेरि चाहिँ खागेचु प्रयोग गरिन्छ। जस्तो एक महिनालाई इखागेचु, दुई महिना निखागेचु, तीन महिना साङ्खागेचु, चार महिना यङखागेचु, पाँच महिना गोखागेचु, छ महिना रोक्खागेचु, सात महिना दानाखागेचु, आठ महिना हाक्खागेचु, नौ महिना क्युखागेचु, 10 महिना जुखागेचु। अनि कति महिना भन्दा चाहिँ नाङखागेचु भनेर प्रयोग गर्न सकिन्छ। नाङखागेचु भनेको कति महिना।
अब हामी लागौँ अत्यन्त महत्त्वपूर्ण तारिक अथवा गते। 1 गते, 2 गते, 3 गते, महिनाको 32 सम्मको तारिकहरू कसरी गन्ने। यो तारिक अथवा गतेलाई चाहिँ साधारणतया निची भनिन्छ, निची भनेर गनिन्छ। तर सबैमा निची प्रयोग नभइकन कुनै कुनैमा चाहिँ अरू नै प्रयोग गरिन्छ शब्दहरू। जस्तो कि यो 1 तारिक भन्दाखेरि निची नभनिकन चुइताची भन्नुपर्ने हुन्छ। 1 तारिक चुइताची, 2 तारिक फुचुखा, 3 तारिक मिक्खा, 4 तारिक योक्खा, 5 तारिक इचुखा, 6 तारिक मुइखा, 7 तारिक नानोखा, 8 तारिक यौखा, 9 तारिक कोकोनोखा, 10 तारिक तोखा। त्यस्तै गरी 11लाई चाहिँ जिउ इची निची, 11 भनेर पछाडि निची, जिउ इची निची 12, जिउ नि निची 13, जिउ सान निची 14, जिउ योक्खा, 14मा फेरि योक्खा छ विचार गर्नुहोस्, 15 जिउ गो निची, 16 जिउ रोक्कु निची, 17 जिउ सिची निची, 18 जिउ हाची निची, 19 जिउ कु निची, 20मा फेरि अलग्गै छ हात्सुखा, याद गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर 20 भन्दा माथि 21 तारिकको लागि नि जिउ इची निची, 22 नि जिउ नि निची, 23 नि जिउ सान निची, 24मा फेरि अलग्गै छ नि जिउ योक्खा भन्नुपर्ने हुन्छ। 25मा नि जिउ गो निची, 26मा नि जिउ रोकु निची, 27मा नि जिउ सिची निची, 28मा नि जिउ हाची निची, 29 नि जिउ कु निची, 30 सानजिउ निची, 31 तारिक सानजिउ इची निची, 32 तारिक सानजिउ नि निची। र प्रश्न गर्ने शब्द चाहिँ नान निची। यो 1 देखि 32 सम्मको तारिकहरू जानिसके पछाडि यसमा याद गर्नुपर्ने भनेको 1 देखि 10 सम्म, त्यसपछि 14, 20 र 24। यसमा चाहिँ अलिकति भिन्नै खालको छ, याद गर्नुपर्ने हुन्छ। अरूमा चाहिँ नम्बर राखेर पछाडि निची जोड्ने मात्रै हो। अब यो एक्जाम्पल सेन्टेन्सलाई हेरौँ। 1मा क्यो वा नान निची देशका, क्यो वा नान निची देशका भनेको आज कति तारिक हो अथवा कति गते हो। र 2 नम्बरमा उत्तरमा क्यो वा योक्खा देश, क्यो वा योक्खा देश भनेको आज 4 तारिक हो। यो तारिक भन्दाखेरि 1 2 3 4 लाई चुइताची फुचका मिखा योखा इचुखा मुइखा नानोखा योखा कोकोनोखा तोखा भनिन्छ भने यति दिन भन्नु पर्दाखेरि चाहिँ फेरि इची निची फुचुखा खान, मिखा खान, योखा खान, इचुखा खान, मुइखा खान, नानोखा खान, योखा खान, कोकोनोखा खान र तोखा खान भनेर भन्नुपर्ने हुन्छ 10 सम्म समय अवधि यति दिन उति दिन भन्दाखेरि। र 10 भन्दा माथि चाहिँ नम्बर भनेर पछाडि निची राख्न सकिन्छ, यसरी दिन गर्न सकिन्छ। अब यसपछि अर्को सिकौँ वर्ष। वर्ष भन्ने तरिका। वर्षलाई नेन अथवा तोसी भनिन्छ र 1 वर्ष भन्दा इचिनेन, 2 वर्ष निनेन, 3 वर्ष साननेन, 4 वर्ष योनेन, 5 वर्ष गोनेन, 6 वर्ष रोकुनेन, 7 वर्ष नानानेन, 8 वर्ष हाचिनेन, 9 वर्ष क्युनेन, 10 वर्ष ज्युनेन। र कति वर्ष भन्दाखेरि नान्नेन। र यसरी वर्षहरूलाई पछाडि नम्बरको पछाडि नेन राखेर भन्न सकिन्छ। 10 भन्दा माथि पनि नम्बर भनिकन पछाडि नेन जोडेर यति वर्ष उति वर्ष भनेर भन्न चाहिँ सकिन्छ। र यसलाई वाक्यमा प्रयोग गर्नको लागि प्रश्न शब्द कति वर्ष अथवा नान्नेन भयो, गएको वर्ष अथवा पोहोर साल भन्दाखेरि क्योनेन भन्ने, यो वर्षलाई कोतोसी, आउने साल अथवा नेक्स्ट इयर अर्को साल भन्नलाई चाहिँ राइनेन भन्नुपर्छ। राइनेन भनेको चाहिँ आउने साल हो। अब यो एक्जाम्पल सेन्टेन्समा हेर्नुहोस्। नम्बर 1 मा कोतोसी वा नान्नेन देशका, कोतोसी वा नान्नेन देशका भनेको यो वर्ष कति साल हो भनेको। अब 2 मा उत्तरमा कोतोसी वा निसेन निज्यू गो नेन देश, निसेन निज्यू गो नेन देश भनेको यो वर्ष 2025 साल हो भनेर यसरी भन्न सकिन्छ वर्षलाई। अब त्यस्तै गरी अर्को समय अवधि अथवा यति वर्षको अवधि भन्दाखेरि चाहिँ फेरि इचिनेन निनेन, त्यो 1 वर्ष 2 वर्ष जस्ताको तस्तै हो, त्यसको पछाडि चाहिँ खान राख्नुपर्ने हुन्छ। जस्तो 1 वर्षको अवधि भन्दा इचिनेन खाङ, 2 वर्ष निनेन खाङ, 3 वर्ष साननेन खाङ, 4 वर्ष योनेन खान, 5 वर्ष गोनेन खान, 6 वर्ष रोकुनेन खाङ, 7 वर्ष नानानेन खाङ, हाची नेङखाङ 8 वर्ष, क्यु नेङखाङ 9 वर्ष, ज्यु नेङखाङ 10 वर्ष। कति वर्षको समय अवधि भनेर सोध्नलाई चाहिँ नान नेङखाङ भन्नुपर्ने हुन्छ पछाडि खान लगाएर। अब अर्को महत्त्वपूर्ण कुरा सिकौँ वर्ष अथवा उमेर भन्नलाई। उमेरलाई चाहिँ नेनरेई भनिन्छ। नेनरेई भनेको उमेर हो र उमेर भन्दाखेरि चाहिँ पछाडि साई लगाउनु पर्ने हुन्छ, नम्बरको पछाडि, अङ्कको पछाडि। अब 1 वर्ष भन्दा इस्साई, 2 वर्ष निसाई, 3 वर्ष सानसाई, 4 वर्ष योन्साई, 5 वर्ष गोसाई, 6 वर्ष रोकुसाई, 7 वर्ष नानासाई, 8 वर्ष हास्साई, 9 वर्ष क्युसाई, 10 वर्ष जुस्साई, 11 वर्ष ज्यु इस्साई। त्यस्तै 11 भन्दा माथि त्यसरी नै नम्बरको पछाडि साई लगाउँदै भन्दै जाने, जस्तो कि 20 वर्ष भन्नलाई निज्यु साई र प्रश्न गर्ने शब्द कति वर्ष भन्नलाई नानसाई, नानसाई भनेको कति वर्ष। यो एक्जाम्पलमा हेर्नुहोस्, नम्बर 1 मा नानसाई देशका, नानसाई देशका कति वर्ष हुनुभयो। यसमा आनातावा नानसाई देशका पनि भन्न सकिन्छ, आनातावा नभनिकन नानसाई देशका पनि भन्न सकिन्छ। कति वर्ष हुनुभयो। अब उत्तर दिँदाखेरि नम्बर 2 मा निज्यु गोसाई देश 25 वर्ष भए, निज्यु गोसाई देश 25 वर्ष भए। यसरी उमेर भन्न सकिन्छ।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि केही प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेखिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। अहिलेलाई यति नै। माता।